जीके प्रश्न उत्तरमा सबैजनालाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। यदि भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। प्रश्नमा रहेको छ, विश्वको बगैँचा भनेर पृथ्वीको कुन क्षेत्रलाई चिनिन्छ? तपाईको अप्सनमा रहेको छ अप्सन क स्विजरल्यान्ड, ख न्युजिल्यान्ड, ग दक्षिण युरोपको भूमध्य सागरको वरिपरि भाग र घ हिन्दकुश हिमालय पर्वत श्रृङ्खला। तपाईहरुको यसको सही उत्तरमा रहेको छ अप्सन ग दक्षिण युरोपको भूमध्य सागरको वरिपरि भाग। त्यसैगरी तपाईको अर्को प्रश्नमा रहेको छ, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझिन्छ? अप्सनमा रहेको छ अप्सन कमा उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्रलाई, ख समुद्र सतहबाट 6000 देखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्रलाई, ग हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभागलाई, घ उच्च पहाडी तर मौसमी हिउँले ढाकेको सतह क्षेत्रलाई। यसको सही उत्तरमा रहेको छ अप्सन ख समुद्र सतहबाट 6000 देखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्रलाई। रुन्चे महाराजा भनेर कुन राजालाई चिनिन्छ? तपाईको अप्सन यस प्रकार रहेको छ। अप्सन कमा रहेको छ देव शमशेर, ख जुद्ध शमशेर, ग पद्म शमशेर, घ चन्द्र शमशेर। तपाईको सही उत्तरमा रहेको छ अप्सन ग पद्म शमशेर। संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाले दिगो विकासका 17वटा लक्ष्य पारित गरेको थियो? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 70औँ महासभाले, अप्सन ख 71औँ महासभाले, अप्सन ग 72औँ महासभाले, अप्सन घ 73औँ महासभाले। तपाईको सही उत्तरमा रहेको छ साथीहरू अप्सन क 70औँ महासभाले। यसैगरी अर्को प्रश्नमा रहेको छ, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क आर्थिक तथा सामाजिक परिषद, अप्सन खमा रहेको छ महापरिषद, अप्सन ग सुरक्षा परिषद र अप्सन घ अन्तर्राष्ट्रिय न्यायालय। साथीहरू यसको सही उत्तरमा रहेको छ अप्सन ख महापरिषद। हिन्दू र बौद्ध धर्मका साझा देवता मच्छिन्द्रनाथ, साझा ग्रन्थ वेद हो भने साझा बाजा कुन हो? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क बिनायो, अप्सन ख घन्टी, अप्सन ग मादल, अप्सन घ मुर्चुङ्गा। साथीहरू यसको सही उत्तरमा रहेको छ अप्सन ख घन्टी। यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपालको तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल कहिले नियुक्ति हुनुभएको हो? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 2079 पुस 25 गते, अप्सन ख 2079 फागुन 25 गते, अप्सन ग 2079 माघ 25 गते, अप्सन घ 2079 चैत्र 25 गते। यसको सही उत्तरमा रहेको छ अप्सन ख 2079 फागुन 25 गते। साथीहरू यस्तै अर्को प्रश्नमा रहेको छ, सप्तगण्डकी नदीको जल प्रवाह क्षमता कति रहेको छ? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन कमा रहेको छ 1316, अप्सन खमा रहेको छ 1564 र अप्सन गमा रहेको छ 1710, यसैगरी अप्सन घमा रहेको छ 1713। यसको सही उत्तर तपाईले गेस गर्न सक्नुहुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन घ 1713। आउनुहोस् यसैगरी अर्को प्रश्नमा रहेको छ, रूपान्तरणकारी योजना गेम चेन्जर प्लान कुन आवधिक योजनामा समावेश गरिएको छ? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन कमा रहेको छ 10औँ योजना, ख 13औँ योजना, ग 14औँ योजना, घ 15औँ योजना। यसको सही उत्तरमा रहेको छ अप्सन घ 15औँ योजनामा समावेश गरिएको छ। यसैगरी अर्को प्रश्नमा भनिएको छ, मिश्रित अर्थव्यवस्था सिद्धान्तका प्रतिपादक को हुन्? तपाईको अप्सनमा दिएको छ अप्सन क एडम स्मिथ, अप्सन ख डेभिड रिकार्डो, अप्सन ग जेएम किन्स र अप्सन घ मिल्टन फ्रिडम। तपाईको सही उत्तरमा रहेको छ अप्सन ग जेएम किन्स। अर्को प्रश्नमा भनिएको छ, तलका मध्ये कुन रोग जीवाणुबाट सर्ने रोग होइन? तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क हैजा, ख क्षयरोग, ग म्यादे ज्वरो, घ ठेउला। साथीहरू यसको सही उत्तरमा रहेको छ अप्सन घ ठेउला। त्यस्तै अर्को प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय स्टाफ कलेज कुन देशमा रहेको छ? तपाईँको अप्सन यस प्रकार रहेका छन्। अप्सन क अमेरिकामा, अप्सन ख जापानमा, अप्सन ग इटालीमा, अप्सन घ फ्रान्समा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ग इटालीमा।